यस्ता अवस्थामा बढाउने चाहिँ होइन, स्कुल आएका छैनन् बच्चा, हामीले 2-4 हजार भए पनि घटाइदिउँ प्यारेन्ट्सलाई, त्यति भए पनि हुन्छ भन्ने चाहिँ स्कुलले सोच्नुपर्ने ठाउँमा अझै बढाउने हो त।
200-400 घटाउँदा चाहिँ
मानवता देखियो यसमा कहीँनिर छैन नि। अनि यहाँ उही दिनभरि आयो करायो, भोलिपल्ट लागेको यति चाहिँ लिएर आउनु भनौँ, अब बच्चाको इक्जाम रोकिन्छ भनौँ, कुदेर आएर ऋण गरेर भए पनि तिर्नु त पर्यो।
हिजो अब हिजो साबिकीमा सबै चल्ने भनेर सबै बिदा भएर हिँडेको। अब आज फिस तिर्न
सहमति भएर हिँडेको, आज फेरि अर्कै छ भनाइ।
आज के भन्छन् त यिनीहरूले?
आउँदाखेरि आज फिस तिर्न अब अरू आउँदाखेरि हाम्रो पारित भएको छैन भनेर पुरै लिए अरे।
सबै फी लिए
एक महिनाको ड्यु नहुँदा पनि बच्चालाई पहिले माइन्ड डिस्टर्ब गरिवरी रुवाइवरी अनि मात्रै इक्जाम हुन्छ क्या यो अनलाइनमा।
आखिर यत्रो 5-7 वर्ष पढाइसकेपछि 2-4 महिना 1 महिनाको फी पनि राख्दाखेरि बच्चाले इक्जामै दिन पाउँदैन।
त्यही त भने
भनेको स्कुलले चाहिँ मेन्टल्ली टर्चर पनि दिइरहेको छ विद्यार्थीलाई।
बच्चा पढाएर पैसा नतिरी जान्छौँ हामी। एकदमै, त्यो त एकदमै हो भाइ।
एकदमै टर्चर, बच्चा रोएर आधी घन्टा पछाडि 10 बजीदेखि इक्जाम यहाँ आएर प्यारेन्ट्सले लिएर जान्छ।
कोड नआएर उहाँबाट कुदेर आएर यहाँ आएर पैसा तिरेर कोड लिएर गएर अनि मात्रै बच्चाले इक्जाम गर्छ हौ। यो लकडाउनभरि नै त्यस्तै भएको छ। त्यो त मानवता होइन नि त, यी त पढेका विद्वान भयो नि त। अनि मूर्ख चाहिँ किन बन्नु त? उनीहरू त पढेका छन्, जान्ने छन्, उनीहरूले कुरा बुझ्नुपर्ने हो नि त। हामीले त नजानेर सिक्न ल्याएको हो नि। हामी जान्दा थियौँ भने किन 7-8 हजार खुवाउनु हौ? म त मजा दोकान बन्द गरेर घरमै पढाइदिन्थेँ।
होइन, यो 5 कक्षामा 1,65,000 भन्नुभयो, खै मैले त ब्याचलर कम्प्लिट गर्दाखेरि पनि 1,65,000 लागेको थिएन त।
अब हामीले पढ्दाखेरि स्कुल जाँदा खोइ 1 रुपियाँ पैसै लाग्दैन थियो।
मेरा 3वटा छोराछोरीलाई 12 सकाउँदा पनि 1 लाख रुपियाँ सकिएको थिएन मेरो। अहिले नातिनीका पालामा अब गर्नै पर्यो, के गर्नु, नियमअनुसार चल्नै पर्यो।
अब राम्रो पढाइ अब लु न त भनेर हालिहाल्यो। अब नजिक भएकोले गर्दा अब ठिकै छ, के गर्नु, गाह्रो भएको छ।
अब सबैजनाले जे भन्नुहुन्छ त्यो गर्नै पर्यो। अब टाढा पठाउँ भने सानै छन्।
अनि अरू अभिभावकहरूले के भन्नुहुन्छ त अनि?
अब 8 क्लासदेखि उताका अभिभावकले अब कसरी निकाल्नु मिल्दैन होला भन्नुहुन्छ। अब हाम्रो त साना सानै छन्, मिलेसम्म भनिसके वार्तामा आएर मिल्ने मतलब भयो भने ठिकै छ, भएन भने निकाल्नुपर्छ भन्ने छ।
यो लकडाउनको बेलामा त तपाईँहरूसँग पनि विकल्प थियो नि त, होइन? अलिकति जहाँनिर सुलभ हुन्छ, जहाँनिर सस्तो हुन्छ, त्यो खालको स्कुलमा जाने।
अनि माइन्डमा भरिएको छ नि त, प्यारागन पढेपछि चाहिँ भोलि गएर राम्रो जागिर पाउँछन् भन्ने बा होला कि भन्नै पर्यो।
होइन, सरकारी स्कुल पढ्नेले पनि जागिर त खाइरहेछ नि राम्रो, होइन र?
झन् सरकारी जागिर पाउँछन् नि। अब।
के गर्नु त अब, छोराछोरीका छोराछोरी हुन्, हाल्दै मम्मी पढाइदिएन भनेपछि अब गोठालो गर्नै पर्छ। मैलै जन्मेका छोराछोरी थियो भने त सरकारी पनि पढाउने थिइनँ म त।
पक्का यहाँ 5-6वटा यहाँ लेखेको छ नि त।
त्यो किसिमको स्क्रिनिङ बिहानै भएको भए हामी यहाँ आउनै पर्ने थिएन।
अनि यहाँ लेखिया छ नि त।
2 बजे आउनुहोस् वार्ता गरौँला, त्यो हामीलाई मतलब छैन भन्यो क्या।
त्यो त हिजो दिया हो लेखेर।
त्यो भनेपछि अनि हामी 10 12 बजेबाट एमडी बाहिर
एमडी बाहिर हुनुहुन्थ्यो भन्दै थियो हो।
कहाँ
भएको 2 बजे आउने भनेर उनीहरूले टाइम दिएको। त्यस्तो हो क्या, यो सबै चिटिङ कुरा हो।
यहाँ एमडी भएको यहाँ तपाईँलाई भिडियो पनि म पठाउँछु,
अनि तपाईँहरूलाई एउटा कुरा चाहिँ थाहा छ छैन, जस्तो यहाँको फाइनल निर्णय चाहिँ एमडीले गर्छ भन्ने कुरा
सबै थाहा छ नि त।
त्यो भनिरहेको रहेछ होइन उहाँ तपाईँहरूलाई?
अनि उसले भेटेको छैन के
उसले भेट्नलाई बोलाएको क्या, छलफल गर्नलाई आज 2 बजे। उसले भेट्दैन भने के यत्रो हङ्गामा भएपछि
आज त यहाँ
अनि अर्को कुरा जस्तो यो चाहिँ कति सत्य हो, जस्तो अहिलेसम्म सी ग्रेडको त्यो पैसा लिइरहेको, हाम्रो स्कुल चाहिँ ए ग्रेडको हो, त्यसलाई बढाएर ए ग्रेडको मात्रै बनायो भन्ने कुरामा के सत्यता?
छैन के। अहिले पनि त्यो त्यही त हामीले मागेको छु नि त शिक्षा मन्त्रालयको हो त्यो।
त्यो हामीलाई इन्फर्म छैन नि, अभिभावकलाई जानकारी दिनु पऱ्यो नि, अभिभावकलाई जानकारी दिनु पऱ्यो नि।
खोइ शिक्षा मन्त्रालयबाट त एक्ट त छ नि त, त्यो शिक्षा मन्त्रालयको एक्ट निकालेर उसले देखाओस् न।
एप्रुभै ल्याएको छैन त्यो।
ए ग्रेडको पैसा लिइरहेछ, अहिले पनि ए ग्रेडको पैसा लिइरहेछ, अनि फेरि दोबर पैसा बढाउने, अनि पैसा बढाउँदाखेरि त शिक्षा मन्त्रालयसँग स्वीकृति लिनुपर्छ नि त।
ए ग्रेड हो, ए ग्रेड भनेर।
रातो रात 12 बजे रातिमा पैसा यो बढाउन मिल्छ?
उनीहरूले के के गरे त थाहा हुन्न, भन्यो भने त थाहा भइहाल्छ।
अनि त्यो के अरे अहिलेसम्म सी ग्रेड लिइरह्यो भन्ने कुरा होइन त्यसो भए?
छैन, छैन, अहिले सी ग्रेड होइन, यो ए ग्रेडको पैसा लिइरहेछ,
कसरी सिग्रेट त्यो सेड्युल हेर्दा थाहा भइहाल्छ।
अहिले पछि अघिल्लो समय पनि लिइरहेको थियो, अहिले चाहिँ बढायो भन्ने कुरा।
अहिले झन् त्यसमा थपेछ दोबर। अब अहिले पैसा बढाएछ।
त्यो पनि अस्तिसम्म थपेको थिएन, यो एक हप्ता अगाडिदेखि थप्ने।
अहिले जबकि शिक्षा मन्त्रालय उसले गीता राणाज्यूले हिजो चाहिँ उहाँले आफैले सहमति गरेर सिग्नेचर गरेर दिनुभएको छ।
त्यही भएको गुनासो भयो।
तर आज बिहान फेरि
उनीहरू त अब एमडीको भन्दा चल्दैन भन्छन्।
एमडीको चेयरम्यान हुन्छ कि तपाईँको कम्पनीको कि एमडी हुन्छ? एमडी हायर गरेर आउँछ। चेयरम्यान भनेको कम्पनीको अध्यक्ष हो।
उहाँ भनेको गीताजी होइन?
अध्यक्षको कुरा नमानेपछि हाम्रो अभिभावकको कुरा के मान्नुहुन्छ? कुनै पनि नेपालमा कम्पनी एक्टमा सबभन्दा ठुलो कम्पनीको चेयरम्यान हुन्छ, संस्थापक त्यही हो।
अनि
तर संस्थापकको कुरा नमानेपछि एमडीको कुरा त एमडी त हामीलाई पनि हायर गर्न सक्छ, त हामीमध्ये अरूलाई पनि हायर गर्न सक्छ नि।
एमडी बाहिर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ सत्य हो?
एमडी उसको भिडियो यहाँ छ,
होइन हिजोसम्म
यहीँ छ, बाहिर छ भनेर बाना गरे।
हिजो यहीँ छ, उहाँको कुटपिटमा पनि छ, बिहान पनि यहीँ लुकेर।
अनि उनीहरू त
अनि त्यसपछि त उहाँ माथि कौसीमा हिँडिरहेको थियो, पुलिस प्रशासनको एघारमा डिएसपी साहेब थियो, सबै थिए।
कालीकोट जान कालीकोट
अनि उनीहरूको चाहिँ हिजो कुटाइ खाने सुन्नु होइन, सुन्नु न, मैले
अनि उहाँहरूको भनाइ त जे पनि
16 गते, 16 गते नै भने अरे।
उयो गर्नु त
उनीहरूको भनाइ चाहिँ हामी भनिदिन्छौँ, 16 गते नै उहाँ बाहिर जानुभएको थियो अरे, कालीकोट हो कहाँ जानुभएको थियो अरे। अनि त्यसपछि
अनि यहाँ चाहिँ हिजो कुटाइ खाने तपाईँहरू होइन, उसको टिचर चाहिँ हो भन्दै थियो त।
हाम्रो यहीँ साथी हो, साथीहरू होइन, हाम्रो साथीहरू थियो गेटमा छ,
अनि उसको हालत त खराब बनाइदिएको छ, हस्पिटलमा छ भने
केही छैन अहिले यहीँ गेटमा ढोकामा बसिरहेको छ।
छैन छैन, यहीँ बसिरहेको छ ढोकामा,
तपाईँ अहिले जानुभयो होला,
कुन चाहिँ हो भन्नु त?
सब घुमाइरहेको छ तपाईँहरूलाई।
ओ उहाँ छ देखाउँ, यहीँ छ, यहाँ हेर्नु न, बोलाउनु। ए यहीँ यहाँ छ, अहिले आउँदैछ।
भनेको उनीहरूले भनेको कुराहरू चाहिँ के उसो भए सत्य होइन त त्यो?
100% छैन क्या।
अनि यहाँ पिटाइ खाने चाहिँ को हो त यहाँ?
हो यहाँ खाना खान जानुभएको छ साथी, अनि पिट्ने मान्छे पनि यहीँ गेटमा उहाँ बसिराख्नु भएको छ।
को तपाईँहरूको कुटाइ खाने कि उहाँको कुटाइ खाने?
हाम्रो अभिभावकलाई हानेको, अनि हान्ने मान्छे पनि त्यही यहाँ बसिराख्नु भएको छ।
कति समयदेखि यिनीहरूले यस्तो किसिमको क्रियाकलाप गरिरहेको छ?
यहाँ भिडियो छ नि त, भिडियो म पठाइदिन्छु। अब तपाईँको एभन्यू च्यानलमाबाट पनि आएछ, अहिले प्राइमबाट पनि आएछ,
होइन, त्यो त हामीले तान्न मिल्दैन।
उहाँको त तान्न मिलेन, तपाईँको भिजुअल हामीले पठाइदिनु न त त्यो।
अब त्यो भिडियो म पठाइदिन्छु।
ल त्यो कुटाइ खाने चाहिँ तपाईँहरूको मान्छे होइन त,
हाम्रै मान्छे हो, आयो एट्याक गर्यो, पिट्यो, अभिभावकलाई नै एट्याक गरेको छ।
अभिभावक हो।
अनि यस्तो गर्दाखेरि हिजो हजुरहरूले अनि त्यो पिटाइ खाने मान्छेले पुलिस कम्प्लेन गर्नु भएन, केही भएन त्यस्तो?
आज चाहिँ कुटाइ खाने तपाईँहरू ल हस् पठाइदिनु है भिजुअल।
होइन, हाम्रो पुलिस प्रशासनको रोहबरमै यहाँ पिटिया छ, सबै छ नि त, अभिभावक छ, उहाँहरूले त्यो अब अहिले त
भनेको ए पुलिसले नै संरक्षण दिएर पिटेको हो त?
त्यो होइन, त्यो भन्न मिल्दैन। उहाँले के अब त्यो अब उनीहरू आयो अभिभावकहरू, हाम्रो त अब शान्तिपूर्ण एउटा माग हो के। अब अहिले कोभिडको पिरियडमा यो पैसा नबढाइदिनुहोस् होइन, पुरानो कायम गरिदिनुहोस् होइन, हाम्रो चाहिँ त्यो हो के। हामी त कुटपिट या झगडा गर्नलाई आएको होइन, तर पुलिस प्रशासन र नेपालमा कानुन छ, विधान छ, विधानले चलेको देश हो, त्यसलाई सबैले मान्नुपर्ने हो। हामी पनि मान्छौँ, उहाँले पनि मान्नुपर्ने हो। अब अहिले कतिपय अभिभावकज्यूहरूलाई भनेको छ कि तपाईँ पैसा तिर्नु भएन भने तपाईँ सरकारी स्कुलमा लिएर जानु। यो कतिको अब त्यो उहाँले 10 वर्षदेखि पढाइराख्नु भएको छ,
अनि हजुरहरूले भन्नु भएन यो सालको एक्जाम हामीलाई गर्न दिइदिनुहोस् अनि त्यस पछाडि गर्छु भनेर के भन्नु?
सबै भनेको छु, तर मान्दैन नि त।
भन्ने मान्छे बनाउने मान्छे।
अब आजसम्म मेरो छोरा अब।
वार्ता विफल भयो। एकदम अयोग्य व्यवस्थापन भएको विद्यालय हो यो, इम्याच्योर्ड म्यानेजमेन्ट। त्यस कारणले यो वार्ताबाट अभिभावक संस्थागत विद्यालय अभिभावक सङ्घको महासचिव म रामचन्द्र सुवेदी यो वार्ताबाट वार्ता असफल भएको निर्णय गरेर म चाहिँ निस्केँ।
होइन, अब यिनीहरूले के भनेका छन् त अनि अन्तिम
हेर्नुहोस्, हिजो सञ्चालक समितिको अध्यक्ष आएर म यो यो गर्न तयार छु भनेर हस्ताक्षर गरेर जानुहुन्छ। आज त्यही हस्ताक्षर कार्यान्वयन मात्र गरिदिनुहोस् भनेको छ अभिभावकहरूको, त्यही होइन? हिजो भएको डिसिजनलाई आज कार्यान्वयन गरिदिनुहोस् भन्दाखेरि समेत उहाँ हामीलाई अल्मलाउनुहुन्छ, घुमाउनुहुन्छ, हामीलाई चाहिँ लामो समयसम्म चाहिँ अनिर्णयको बन्दी बनाएर राख्नुहुन्छ। त्यस कारणले यस्तो व्यवस्थापन भएको विद्यालयबाट हामी वार्तामा बसेर कुनै समस्याको हल हुन्छ भन्ने पक्षमा हामी छैनौँ। अब अरू उपायद्वारा हामी उनीहरूलाई बाध्य गराउनु बाहेक अभिभावक सङ्घ अरू उपाय देख्दैन।
अब के गर्नुहुन्छ आगामी कदम?
त्यसका हामी छलफल गर्छौँ, अभिभावक साथीहरूको भनाइ पनि हामी सुन्छौँ। त्यसका धेरै उपायहरू छन्, कानुनी उपायहरू छन्, अन्य दबावका कुरा, दबावमूलक कार्यक्रमहरू हुनसक्छ। त्यस कारणले हामी भविष्य, बच्चाहरूको भविष्यलाई असर नपर्ने गरी हामी उनीहरूलाई यो निर्णय कार्यान्वयन गर्न बाध्य गराउँछौँ।
होइन, त्यही त, कति समयदेखि अब एक्जामै रोकेर राखिएको छ भनेको छ। अब फेरि अब नयाँ सेसन सुरु हुने बेला भइसक्यो, अघिल्लो सेसनको एक्जाम दिन पाएका छैनन्।
छिटै नै गर्छौँ हामी, अभिभावक साथीहरूसँग बसेर यो छिटै नै गर्छौँ, छिटै गर्नुपर्छ।
हस्, धन्यवाद।
ल जाउँ साथीहरू।
तरिकाले वार्ता गरेका थियौँ। त्यो वार्ता चाहिँ उहाँहरूबाट चाहिँ जुन चेयरम्यान भनेर उहाँले गर्नुभएको थियो, उहाँ आधिकारिक होइन भन्ने कुरो अहिले एमडी साहबले भन्नुभयो। अब त्यो कुरोमा उहाँहरूको जुन स्कुलको जुन छ त्यसमा कुनै पनि धारणा उहाँहरूले जुन राख्नु भएको छ त्यो कुरोमा उहाँहरूलाई सहमति छैन अरे। 2075को फी स्ट्रक्चर यो अहिले जुन बढाएको उहाँहरूले त्योदेखि बाहेक हामी त्यसैबाट जान्छौँ।
2074मा 2074मा चाहिँ जुन जिल्ला यो शिक्षाले चाहिँ बनाएको फी चाहिँ उहाँहरूले 2 वर्ष लगाएनौँ।
2074।
अब यो 75मा 78मा आएर चाहिँ हामीले त्यो फी कायम गर्न खोजेको भन्नु उहाँहरूले, हामी यसमा उहाँले भ्रम छर्नुभयो, उहाँहरूले त्यो कारणले गर्दा हामी चाहिँ भित्रबाट नमानेर हामी यो हो भने हामी बैठक मिटिङबाट छलफलबाट उठ्यौँ भनेर हामी उठेर आएको।
भ्रम छर्नुभयो। अब हाम्रो ग्रुपमा भएका सबैले बच्चा यहाँबाट निकाल्न बाध्य हुनुपर्छ। सबैले
सबैले बच्चा निकाल्न पर्ने अवस्था आयो।
यो मात्र होइन, हाम्रो ग्रुपमा भएका सबै बच्चा निकाल्नुपर्छ अनि अरू काम गर्ने कुरा यहाँ गरौँला।
एडमिसन नगर्नु होला। एडमिसन पढाएर केही औचित्य रहेन।
अब हामी के चाहन्छौँ भने मिडियाकर्मी अथवा पेसागत व्यवसाय अथवा राजनीतिक कर्मी, कुनै विद्यार्थी सङ्गठन जसले हुन्छ, हामी अभिभावकको पीडा बुझिदिनु पर्यो। उहाँहरूले आएर चाहिँ हामीलाई स्कुलको यो दमनबाट बचाइदिनु पर्यो। हाम्रो धारणा यति मात्रै हो।
अब छोड्ने होइन, किनभने उहाँहरूले हामीलाई खेलाउनु भयो, अब हामी त्यसो छोड्ने होइन, कानुनी प्रक्रियामै जानुपर्छ।
हामी पनि अब
अब यो बेलामा कुनै पनि हालतमा फी बढेको हामीलाई कुनै पनि बाहना बाध्य छैन।
अब हामी चाहिँ शिक्षा मन्त्रालय, अब तपाईँहरूले भन्नु पर्यो नि के के अब शिक्षा मन्त्रालयमा जाने, के के जाने, अब एउटा तपाईँहरूले भाइबरमा प्लान गरेर
अब
त्यो प्रक्रियामा प्रोसेसमा हामी जानुपर्छ।
हिजो अभिभावक मात्रै आउँदाखेरि यहाँ उहाँहरूले दबाउनु भयो। हिजो एउटा तपाईँको चाहिँ एउटा मिडियासँग आउँदा मिडियामाथि हात लाउनु भयो, हामी अभिभावकलाई हात लाउनु भयो। हात लाउनेमा अब हामी मध्येकै कोही छौँ, सायद मलाई पनि पर्यो होला, उहाँलाई पनि पर्यो होला। अब आज आएर तपाईँको हिजो एकजना अध्यक्षसँग हामीले चेयरम्यानसँग एउटा फाइनलाइज गऱ्यौँ, उहाँले आज आएर भन्नुहुन्छ एमडीले म अध्यक्षको कुरा मान्दिनँ। अब भोलि कोसँग बसेर कुरा गर्ने हामीले? अब फेरि फी स्ट्रक्चर भनेको चाहिँ 74को अरे हेर्नु, 74को आएर 78मा लाउन पाइन्छ कतै?
यदि त्यो हो रहेछ भने पनि यो बेलामा त्यो मान्ने हुँदैन हामीले।
राज्यले
त्यो हो भने त हामी पनि शिक्षा मन्त्रालयमा जाउँ न दाइ, एउटा डेलिगेसन टिम बनाऊ, चिठी बनाऊ। हामी पुलिसमा जानु पर्यो कि शिक्षा मन्त्रालयमा जानु पर्यो कि उपभोक्ता समाजमा जानु पर्यो, दाइहरू टिम बनाउनु। हामीहरू तपाईँहरूसँगै छौँ के जे गर्नुहुन्छ जहाँ हामीले जाउँला।
हाम्रो कुरो के भने सुन्नुहोस्, तपाईँहरूले काहीँ के छ भने म चाहिँ एकदम खुला रूपमा सबै अभिभावकको, म पनि एउटा भित्र एउटा छलफलमा गएको टिमको नाताले म भन्छु, के कारणले भने जसले आएर यहाँ चिठी टाँसेर जानुभयो उहाँ लगायत को को सङ्गठन हुनुहुन्छ, हामी अभिभावकको पीडा कसले सुन्नुहुन्छ, आएर बुझिदिनु आएर सुनिदिनुहोस्, हाम्रो लागि आएर छलफल गरिदिनुहोस्, तपाईँहरूले यो कुरा उहाँ मार्फत पुर्याइदिनु होला।
सुनिदिनु होला,
किनभने मसँग त कोहीसँग सम्बन्ध छैन, म एउटा साधारण काम गरेर खाने मान्छे हो। त्यस कारणले गर्दाखेरि मैले सब तपाईँहरूलाई बिन्ती गरेँ, उहाँहरूले आएर हाम्रो अभिभावकको पीडामाथि चाहिँ मलम लगाइदिनु म यति मात्रै चाहन्छु। किनभने 74को फी आएर 78मा लिन पाइन्छ कि उहाँहरूले 74मा लागू गर्नु पर्यो। त्यो पनि होम स्कुलिङ छ, घरमा बसेर हाम्रा बच्चाहरू पढेका छन्, हाम्रा बच्चा कसरी हामीले म्यानेज गरेका छौँ उहाँहरूलाई थाहा छ।
देशभरि रहनुभएका सम्पूर्ण मिडियाकर्मी, विभिन्न सङ्घ सङ्गठन होइन, सङ्घ संस्था जति जो जो हुनुहुन्छ उहाँहरूले यदि हाम्रो वचन सुन्दै हुनुहुन्छ भने यो अभिभावकको जुन हामी यहाँ जुन पीडा छ त्यो पीडा चाहिँ उहाँहरूले एकदम जसरी जुन जुन आधारबाट जुन जुन माध्यमबाट हुन्छ यो स्कुल भयो, स्कुलले अभिभावकप्रति गरेको जुन एउटा दमन, जुन तरिकाको अहिलेको कोभिड महामारीको बेलामा जुन तरिकाले हामी अभिभावकहरूलाई यस्तो अवस्थामा गुज्रिरहेको बेलामा उहाँहरूले दबाबका पूर्ण पुलिस प्रशासनसहित उहाँहरूलाई हामीलाई राखेर वार्ता गर्ने कुरो भयो। अहिले त्यो सहित लगाएर हामीलाई चाहिँ पेलिएर भित्रबाट दबाबका साथ हामीलाई चाहिँ यो कुरो हामी गर्दैनौँ, तपाईँहरूले जे गर्नुहुन्छ, तपाईँहरू जहाँ जानुहुन्छ, जे गर्न सक्नुहुन्छ गर्नुहोस् भन्ने खालको उहाँहरूले जुन हामीलाई एउटा देखाउनु भएको कारणले गर्दा विभिन्न सङ्घ संस्था, मिडियाकर्मी जति जो जो हुनुहुन्छ उहाँहरू सबैलाई हामी आग्रह गर्छौँ कि यो स्कुलले गरेको दमनप्रति तपाईँहरू सम्पूर्ण
को साथ र सहयोगको अपेक्षा राखेको छौँ त्यही हो, यो मेसेज राम्रो सर्कुलेट गरिदिनु होला।
हामीले।
भित्र पनि निकै तोडफोड भएन नि त होइन?
हिजो अभिभावकलाई
स्कुल प्रशासनबाट
केही पनि भएको छैन। हिजो उहाँहरू कुटाइ खाने पनि दुई चारजना अभिभावक हुनुहुन्छ होइन। अब हिजो हामी अभिभावकहरू कसैले पनि केही गरेका थिएनौँ, एकैचोटि उहाँहरूकै स्कुलको एउटा स्टाफ आएर चाहिँ उहाँले चाहिँ हातपात गरेर चाहिँ हाम्रो दुई चारजना अभिभावकहरूलाई घाइते बनाउनु भयो, क्यामेराहरू पनि फुटाइयो,
मोबाइल फुट्यो,
जम्मै कुराहरू गर्नुभयो। उहाँहरूले गरेको अत्याचार त त्यो हामीले त्यसमा कुनै पनि उ गरेनौँ र पनि एउटा म्याडमसँग बसेर चाहिँ चेयरम्यान भन्नुभयो र उहाँसँग बसेर हामीले छलफल गरेर लिखित तरिकाले उहाँले सम्झौता गरेर हामीले पठाउनु भएको थियो। आज एमडीले उहाँ आधिकारिक होइन र उहाँले गरेको कुरो हामीले त्यो केही पनि निर्णय गर्न सक्दैनौँ, हाम्रो कुरो लागू हुन्छ भनेर उहाँले जुन तरिकाको एउटा देखाउनु भयो त्यसले गर्दाखेरि अब उहाँहरूको कुरोको लागि हामीले स्कुलको कुनै म्यानेजमेन्ट टिमै पहिल्याउन सकेनौँ र हामीलाई खेलाइयो, बिरालो र मुसो खेलाए जस्तो खेलाइराखिएको छ। त्यसले गर्दाखेरि अब जम्मैजनाको साथ र सहयोगको आवश्यकता छ।
होइन भने
अनुसार हिजो जुन भित्र तोडफोड भएको छ त्यो अभिभावकमा त्यो तोडफोडमा कसैको हात छैन?
अभिभावकले कुटाइ खाएको छ सर,
अभिभावकले कुटाइ खाएको छ,
प्रमाणै छ, मिडियाकर्मी पनि त्यहाँ हुनुहुन्छ, अभिभावकमाथि आएर चाहिँ हातपात गरिएको छ।
एबी न्युजलाई हातपात गरियो, तपाईँको प्राइम टेलिभिजनलाई है। अब त्योसँग चाहिँ हामीले त कुटाइ खाएर पनि हामी त केही होला कि भनेर बसिरहेछौँ।
क्यामेरा तोडफोड हो, स्कुल तोडफोड होइन। क्यामेरा मिडिया कर्मीको क्यामेरा तोडफोड,
क्यामेरा तोडफोड
त्यो पनि स्कुल प्रशासनबाट,
स्कुलको कर्मचारीले।
उहाँहरूले नि उल्टै हामीलाई कुटेर गुन्डा लगाएर चाहिँ भर्सक गेटबाटै खेदाउने कोसिस गर्नु भएको रहेछ हिजो। आज हामीले बुझ्दाखेरि अब हामी त्यसमा एकदम
हिजो मिडिया हुनुहुन्थेन भने हामीले धेरै
हिजो हामीले कुटाइ खान्थ्यौँ। अब त्यसमा पनि हामीले चाहिँ ल यसो गर्नु हुँदैन भनेर एउटा अभिभावकहरूले एकदम संयमता अप्नाएर बसेका थियौँ। एउटा वार्ता राम्रो तरिकाले बसेर एउटा वार्ता बसेर चाहिँ सफल गरेर गयौँ भनेर हामी खुसी भयौँ। आज आउँदाखेरि अर्कै निर्णय भएको छ उहाँहरूबाट।
वार्तामा तपाईँहरूको माग के थियो सर?
हामीले यो वर्षमा जुन बढेको फी छ त्यसलाई चाहिँ अघिल्लो वर्ष जुन तरिकाले तपाईँहरूले लिनुभयो अहिले कुनै पनि फी बढाउन पाउनुहुन्न। एनुअल फी लगायत तपाईँको ट्युसन फी बढाइएको छ, त्यो फी तपाईँहरूले यो कोभिडको महामारीमा तपाईँहरूले नबढाइदिनुहोस् र विभिन्न अभिभावकहरू कोही डेरामा बस्नु भएको छ, कोही तपाईँको चाहिँ हरेक व्यापार व्यवसाय गर्नुभएको छ, उहाँहरूको अवस्था यस्तो नाजुक छ, त्यो अवस्थामा तपाईँहरूले बढाएर जान सक्नुहुन्न। बरु आगामी वर्ष कोरोना यो कोभिडको महामारी सकिएपछि तपाईँहरूको स्कुलको त्यस्तो अवस्था छ भने फेरि तपाईँहरूले बसेर चाहिँ यसलाई चाहिँ पछि बढाउनु होला, अहिलेको अवस्थामा त्यो नगरौँ भनेर हामीले आग्रह गरे मात्रै हो।
तर त्यो आग्रहलाई सुनवाई भएन।
हिजो चाहिँ सहमति हुन्छ भनेको थियो, हिजो सहमति गीता राणाबाट
हिजो उहाँहरूले सहमति, लिखित सहमति नै दिनुभएको छ, तर आज त्यही सहमति मान्नु भएन,
मान्य भएन।
चेयरम्यान
भनेर गीता राणासँग हिजो आफैले लेखेर सहमति दिनुभयो, आज एमडीले आएर मान्दिनँ भन्नुभयो।
होइन, त्यो अर्को सर
कसले
उहाँसँग गयो।
ए
होइन,
हाम्रो अभिभावक सङ्घको
होइन, उहाँलाई दिनु
यो हिजोको हाम्रो सहमति है,
यही हो। हेर्नुहोस्
त्यो
होइन, हेर्नुहोस् यहाँ तपाईँको यहाँ चेयरम्यानले यहाँ सुन्नु, गीता राणाले गरेर उहाँको मोबाइल नम्बर सुद्धा छ।
आधिकारिक दिनुभयो, हामी सोझा अभिभावकहरू र पनि निर्णय हुन्छ स्कुलले गरेको कुरो भनेर हामी चाहिँ यसलाई चाहिँ आधिकारिक रूपमै हामीले बुझेर गएको थियौँ।
केमा चाहिँ कुरो मिल्यो? केही भएन,
कुरै मिलेन। अब कुरा के भयो भने यो पेन्डामिक सिचुएसनमा पनि स्कुलले एक रुपियाँ फी बढाएको
हिजो कुटाइ खाने हिजो उहाँलाई हाम्रो अभिभावक
छैन। अब आज त कुरै भएन, अब सकिगयो, उहाँहरूले बस्ने कार्यान्वयन नगर्ने भनेपछि सकियो।
अब आज त के अरे भने उहाँहरूको कुरो चौरतर्फ
निकाल्ने हो यो। यसमा सम्पूर्ण अभिभावकहरूलाई चाहिँ एकदमै यो मेन्डेटरी जस्तो सम्झिनुहोस्, बच्चाहरू चाहिँ यहाँबाट निकाल्न बाध्य हुनुपर्छ है सबैले।
भन्ने विषयहरू भयो।
होइन, फी उहाँहरूले हाम्रो नतिर्ने प्यारेन्ट्सहरू पनि हुनुहुन्छ होला, होइन, हुनुहुन्छ होला, तर मैले त मेरो पैसा बच्चाको फी तिर्न बाँकी राखेको छैन त। अरूको चाहिँ दबाब ल्याएर हामीलाई पार्न मिलेन नि त, स्कुलले मिल्यो त्यो पनि मिलेन। जब अरू बच्चाहरूले अरू प्यारेन्ट्सले पैसा तिरेन कि हाम्रो बच्चा चाहिँ 9-10 मा पुगेका बच्चाहरू चाहिँ अब के गर्ने हामीले? अरू प्यारेन्ट्सले बच्चा निकालेर स्कुलबाट लिएर जानु होला। हाम्रो माग त्यति ठुलो पनि होइन, पहिला जति हामीले तिरिआएको थियौँ यो साल हामीलाई यो महामारीको बेलामा पटुका बाँधेर पैसा तिर्ने अवस्थामा नबढाइदिनुहोस् भनेको
हामीले प्रिन्सिपल म्यामसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने 2077 सालमा जुन फी तिर्नु भएको थियो त्यसमा चाहिँ अब 81 कोरोना महामारी आयो, त्यो समयमा केही पर्सेन्ट हामीले छुट दियौँ, शुल्क दियौँ, तर पहिला जति शुल्क दियौँ
कहिले फ्री गराएको छ स्कुलले? एनुअल फी हामीलाई
हामीले त्यही भएर
अवस्थामा पनि
सोध्दैछौँ।
पोहोर साल चाहिँ कोरोना आयो, यो साल पनि त कोरोना आयो नि। कोरोना साल हामीले उहाँले जति भन्नुभयो ल ठिक छ डिस्काउन्ट दिनुभयो, हामीले तिर्यौँ। घरमा बसेर बच्चा चाहिँ प्लस 12,000 त उल्टो हामीले फेरि नेटको पनि त पैसा तिर्यौँ नि त, स्कुलमा तिरिकन पनि। हामीसँग पैसा कहाँबाट? के हाम्रो पनि त केही छैन, सब बन्द भएछ।
होइन, यस्तो उहाँहरूको भनाइ चाहिँ जस्तै अब यहाँ त कयौँ अब जो टिचरहरू काम गर्नुहुन्छ होइन, अन्य कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले तलब दिइरहेका छौँ। तर पहिला जुन हामीले शुल्क छुट दिएका थियौँ अहिलेको साल चाहिँ त्यो छुट हामी दिन सक्दैनौँ, तर शुल्क चाहिँ उहाँहरूको भनाइ सुन्नु, शुल्क पनि हामीले 1 रुपियाँ पनि बढाउँदैनौँ भन्ने कुराकानी उहाँहरूले हामीसँग गर्नुभयो।
हामीले 28,000 तिरेका छौँ, अहिले 41,000 कहाँबाट ल्याएर तिर्ने? नबढेको के हो?
यस्तो उहाँहरूको व्यवस्थापन समितिमा केही समस्या उहाँहरूले के भन्दै हुनुहुन्छ भने हिजो जो गीता राणाज्यूसँग जुन किसिमको हजुरहरूको सम्झौता भएको थियो नि, हो त्यो सम्झौता चाहिँ उहाँहरू एक दुई दिनभित्रमा त्यो सम्झौता कार्यान्वयन
10 दिनदेखि भनिरहनु भएको छ। आज असारको 22 गते क्लास भइरहेको छैन, तपाईँहरू कसको तर्फबाट?
हामीले त
कसको तर्फबाट?
भनेको होइन,
अहिले तपाईँहरू मिडियाकर्मी हो, तपाईँहरू हिजो मिडियामाथि पनि आक्रमण भएको छ।
यस्तो हाम्रो कुरा हजुरहरूले सुन्नु कि जस्तै हामीले त उहाँहरूले जे सुनाउनु भयो नि हामीलाई त्यही कुरो हजुरहरूलाई पनि हामी सुनाउँदैछौँ।
छलफल गरेर हामी बाहिरबाट कुरो नमिलेर हामी निस्केको, तपाईँहरूले हामीलाई भन्ने कुरो होइन। तपाईँ मिडियाकर्मीको यो कुरो मलाई ठिक लागेन।
होइन, हामीले तपाईँलाई त्यही कुरो सोधेको हो, यस्तो यस्तो भन्नुभयो के भयो भनेर चाहिँ हजुरहरूलाई सोध्दै हो।
यो साल फी बढ्यो।
उहाँले अहिले के भन्नुभयो थाहा छ? प्रत्यक्ष मसँग तपाईँ भिडियो खिच्दै हुनुहुन्छ, तपाईँ मसँग भिडियो क्लिप माग्नुहोस्, म दिन्छु। मैले खिचेको छु, सुन्नुहोस्, मैले एमडी सरसँग बसेको भिडियो क्लिप मसँग छ। उहाँले के भन्नुभयो भने सुन्नु, तपाईँ माग्नु, म भिडियो क्लिप तपाईँलाई वाट्सएप गरिदिन्छु।
त्यो भिडियो पनि देखाइदिनुहोस् न हामीलाई।
सुन्नु सुन्नु, अहिलेको म तपाईँलाई वाट्सएप नम्बर
कसले फोन गरेर बोलाएको सोध्नुहोस् त।
होइन, प्राइम टिभीमा हामीले हेर्नु भन्दा नि हजुरसँग भएको भिडियो त हामीले लिने,
सुन्नु, ठिक छ, तपाईँ वाट्सएप नम्बर मलाई दिनुहोस्, म तपाईँलाई वाट्सएप गरिदिन्छु। सुन्नु न, तपाईँको वाट्सएप नम्बर दिनुहोस्, म गरिदिन्छु वाट्सएप। के हो यो मेन कुरो भने उहाँले के भन्नुभयो भने 74 सालको जुन फी छ हामीले त्यो लगाउने हो, त्योभन्दा अर्को हाम्रो डिसिजन भइसक्यो, हामी गर्न सक्दैनौँ भने चाहिँ हामी उठेर हिँडेको। अनि अब यहाँ के बहाना हामीलाई झुलाउने चाहिँ के दिने हाम्रो काम यहाँ आउने मात्रै छ।
तपाईँले के भन्नुभयो?
होइन, 74 75मा पनि त स्कुलले एनुअल फी त लिएको थियो नि त।
उहाँहरूले हामीलाई भनेको कुरो के भने हिजोको विषयमा जुन हजुरलाई एउटा सम्झौता पत्र हामीलाई देखाइरहनु भएको थियो नि, हो त्यो सम्झौता पत्र अनुसार त्यसरी नै हामी कार्यान्वयन गर्छौँ, त्यसरी नै शुल्क दिनु भनेको हो भन्ने जस्तो कुरा गर्नुभयो। अब सत्य तथ्य के हो तपाईँहरूलाई थाहा छ।
हामी सक्दैनौँ त उहाँले भनिसक्नुभयो त हामीसँग।
अफिसमा आउँदाखेरि हामीलाई के भयो त भन्दा हिजो कार्यान्वयन भएको छैन, हामी यो मान्दैनौँ। अब हामी गर्ने के?
हामीलाई जानकारी नै छैन।
हामीले खोजेको पनि अरू केही होइन, हिजो गीता राणा म्यामले जुन कुरा हामीलाई सम्झौता गरेर साइन गरेर दिनुभयो, हामीलाई त्यही चाहियो। ल, हामीले त्यहाँभन्दा धेरै खोजेको छैन। हामीले उहाँहरूलाई मर्का पर्ने
हामीले स्कुललाई फी तिर्दैनौँ, हामी फ्रीमा पढाइदिनुहोस् बच्चा हाम्रो त भनेको छैन नि त हामीले। होइन, हामीले एउटा कुरा सुन्नु, प्राइभेट स्कुलमा बच्चा पढाएर हामीले फ्रीमा हाम्रो बच्चा पढाइदिनुहोस् भनेको छ छैन हामीले। भने हामीले त के भनेको
भ्यालीमा अरू स्कुलहरू छन् नि त, अरू स्कुलले चाहिँ 1 क्लासदेखि 10 क्लाससम्म एनुअल फी 10,000को रेसियोले लिएको छ। यो स्कुलले चाहिँ एउटा 7 क्लाससम्म पढ्ने विद्यार्थीको एनुअल फी 30,000 35,000सम्म लिएको छ भने चाहिँ कति फरक छ? भ्यालीभित्र अरू पनि स्कुल होला नि त, ती स्कुलहरूलाई पनि त बुझ्न सकिन्छ नि, होइन त? अनि लोटोसम्म तिरिरहेको छ, अनि अहिले आएर चाहिँ के घटाउनु र? अनि अहिले यत्रो बढाइरहेको छ कोरोनाको करको बेला पनि।
अरू त त्यस्तै हो कि यो माछा
माछा भ्यागुता मात्र बनाएको हामीलाई, अरू केही पनि होइन।
उहाँलाई बाहिर निकाल्न कालो मोसो दलिउँ न एकपल्ट।
पछि लागेर हिँडेका छौँ।
अभिभावकहरूलाई यसरी खेलाउन हिँड्ने।
10 दिन भइसकिसक्यो। खेलाउन हो र? खेलाउन हो हामी। हाम्रो माग यति मात्र हो कि यस्तो कोरोनाको करको बेलामा अलिकति फी घटाइदिनु भन्ने मात्र हो नि त।
स्कुलको फाउन्डर सुन्नु, अध्यक्षले है चेयरम्यानले भनेको कुरा एमडीले मान्दैन, एमडीले भनेको कुरा प्रिन्सिपलले मान्दैन, प्रिन्सिपलले भनेको कुरा म्यानेजमेन्टले मान्दैन। त हामी कोही हाम्रो काम छैन।
अब के गर्नुहुन्छ?
मैले अघि के पनि एउटा प्रश्न गरेँ उहाँलाई भने तपाईँको स्कुलमा अहिले हामी यहाँ आएर यहाँ छौँ नि जति बेला आजको पनि फी हामीले स्कुललाई तिरिरहेछौँ त। आज एक दिनको फी हुन्छ 365 दिनको फी भनेको कति हुन्छ हिसाब गर्नुहोस्।
आजको पनि फी हामीले तिरिरहेछौँ।
त्यो प्रत्येक 2000 स्टुडेन्टले 365 दिनको आजको फी त तिर्यो भने यत्रो हामी फी तिरेर उहाँसँग बस्दैछौँ। उहाँले चाहिँ हामीलाई यति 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 सजिलो तरिकाले डिल गर्नुभयो कि हाम्रो कुनै भ्यालु नै छैन।
अब यहाँहरूले के गर्ने योजना बनाउँदै हुनुहुन्छ त?
हामी त के गर्ने योजना गर्छौँ? अब हामीले त के छ भने हामीले त अब तपाईँको चाहिँ कानुनी व्यवस्थामा जानु पर्यो, भएन भने राजनीतिक सङ्गठनहरूलाई हामीले गुहार्नु पर्यो, भएन भने हामीलाई कसले न्याय दिन्छ हामी
भन्नेपट्टि जानुभन्दा पनि समस्याको समाधान कसरी गरिन्छ भनेर बुझ्नुहोस्। हामीलाई क्वेसन गर्नुभन्दा पनि तपाईँले
के चाहिँ गर्दा हामीले न्याय पाउँछौँ? हाम्रो चाहिँ 1 क्लासदेखि 10 कक्षासम्म पढेर आएका बच्चाहरूले न्याय के कसरी पाउँछन् त? अब तपाईँहरू भनिदिनुहोस् हामीलाई।
जतिखेर पनि तपाईँ हामीलाई क्वेसन गर्नुहुन्छ, अब तपाईँहरू के गर्नुहुन्छ?
हामी चाहिँ के गर्ने? तपाईँहरूले चाहिँ हामीलाई के सल्लाह, के गर्ने सल्लाह दिनुहुन्छ?
यसो गर्नुहोस् भनेर तपाईँहरूले हामीलाई सिकाउनु पर्ने हो नि।
हामी भित्र जाँदाखेरि अर्कै कुरो भयो, यहाँ अर्कै कुरो भयो।
तरिका त्यो होइन नि त भाइ, मिडिया भनेको त सही छुट्याउने
हामी अहिले एक घन्टा सुन्नु, हामी एक घन्टासम्म उहाँहरूसँग छलफलमा बस्दाखेरि उहाँले जुन डिसिजन दिन सक्नु भएन, म दिन्न भन्नुभयो, 74कै हामी लागू गर्छु भन्नुभयो उहाँले। अब तपाईँहरू जाँदाखेरि खेलाउने काम त्यो माछा खेला जस्तो हुन्छ नि, माछा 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 भ्याएको त लास्टमा यतिभन्दा अर्को केही पनि छैन।
यो विद्यालय भनेको त मन्दिर हुन्छ,
तपाईँहरूलाई पनि झुलाउने काम भन्दा अर्को कुरो केही पनि गर्नुभएको छैन भने यति बाठो हुनुहुन्छ नि उहाँहरू, यति बाठो हुनुहुन्छ कि तपाईँलाई एउटा कुरा, मलाई एउटा कुरा, अर्कोलाई एउटा कुरा, यहाँ त उहाँहरूले त्यहीँ नचाहिदिनुहुन्छ।
हिजो मिडियाको अगाडि प्राइभेट टेलिभिजनको अगाडि बोलेर
हिजो बोलेको कुरा आज चाहिँ पक्का हुनुपर्ने हो क्या? म जस्तो लाटो
हिजो चाहिँ गीता राणा यहाँको चेयरम्यान भएर आउनुभयो, आज उहाँ यहाँको आधिकारिक
हामी अभिभावकको धैर्यताको बाँध टुटेको छ। हामीलाई 10औँ दिन 15औँ दिनसम्म झुलाइयो। अब यो हेलचेक्राइ गरेर चाहिँ हुँदैन, अब हामी मान्ने छैन। यो पेन्डेमिक सिचुएसन
गीता राणा मुर्दाबाद,
गीता राणा भएको छ। यो हामीलाई
मुर्दाबाद, मुर्दाबाद।
प्रशासन दोहोरो भूमिका खेल्नुपर्छ यहाँ। निष्पक्ष ढङ्गले तपाईँले
लगायतको
प्रहरी प्रशासन पनि यहाँ
यसरी चाहिँ
मिडियाहरू पनि यहाँ
अत्याचारले सीमा नागिसकेको छ। कोरोनाको करको बेलामा फी बढाउने कस्तो कतिसम्मको
सर भन्नुहोस् न, हाम्रो धैर्यताको बाँध टुटेको टुटेन, हामीले कति समय धेरै काम गरेको
किन त्यो राणाको अर्को बिचमा पनि किन हाम्रो पैसा अघि जस्तो हाम्रो वार्ता चाहिँ सफल भएन। उनीहरूले के भन्यो भने सकेसम्म हामी पैसा लुट्छौँ, जसको अभिभावकको छोराछोरीहरू यहाँ पढ्नुहुन्छ पढाउनुहुन्न उहाँहरूले निकालेर लिएर जानु, अरूबाट हामी पैसा लुट्छौँ भन्ने कुरा चाहिँ गरेछ यहाँबाट। यो कहिलेसम्म यस्तो हुन्छ? हामी अभिभावकहरू यसरी चाहिँ अहिले बसिरहेछौँ, आन्दोलन गरेर यसरी बसिरहेछौँ। हाम्रो चाहिँ यो कसले सुनिदिने, कुन निकायले सुन्ने? जबकि हामीलाई यो गएर वार्ता गर्न पनि राम्रोसँग दिँदैन। भित्ताको वार्ता गर्ने मान्छे दुनियाँ कुरा मिडिया बोलाएर चाहिँ सम्पूर्ण कुरा
खडा गर्यो सर?
हाम्रो बालबच्चाको भविष्यमाथि किन यसरी खेलवाड गर्दैछ यो स्कुलले?
यसो चाहिँ गर्न पाए सर, हामी जाने ठाउँमा त हामी अनिवार्य रूपमा गइहाल्छौँ, सम्बन्धित ठाउँमा जाने कुरो भइहाल्यो।
गइ पनि सकेका छौँ।
हामीले न्याय मागेको हो, त्यो न्याय दिलाउनुपर्छ, हजुरहरूको कर्तव्य हो। मोसो दलेर निकालिदिउँ न उहाँलाई।
निकाल्नुहोस्, तपाईँहरू आफ्नो गयो हुन्छ।
सचेत त भएको थियो नि सर। उहाँले हामीलाई त सचेत देख्नु भएन।
जब हाम्रा पैसा खाएर हाम्रा पैसाले
किनभने उहाँले चाहिँ यस्तो
फाइदा
हामीमा चाहिँ कतिजना सचेत हुने?
फी घटाउने
होइन, घटाउने कुरो
त्यही प्रक्रियामा गीता राणाहरू आउनुभयो त?
गीता राणा किन आउनु भएन त?
हाम्रो प्रश्न हो।
हिजो एउटा निर्णय गर्ने हो त?
हामी त्यही प्रक्रियामा गएर आइरहेछौँ। उहाँ आफैले बोलेको कुरा किन कार्यान्वयनमा आएन?
चेयरम्यान भनेर किन भन्नुभयो त? म स्कुलको चेयरम्यान भन्नु हिजो, अनि आज आएर त्यही कुरा कार्यान्वयन कतिसम्मको हामीले के चाहिँ विश्वास गर्ने उहाँलाई? हाम्रो बच्चालाई यिनीहरूले पढाएको छ छैन भने हामीलाई विश्वास भएन। आधिकारिक मान्छेहरू हजुर त त्यहाँ प्रत्यक्ष भइसक्यो त हिजो, हो कि होइन? उहाँले साइन गरेको होइन, आज होइन के भन्ने, के मान्ने हामी?
अगाडि उहाँ नै बसेको नि।
त्यो गीता राणा यहाँ आएर
होइन भन्नुभएको थियो अघि।
उहाँले साइन गरेको होइन भन्नुभएको थियो अघि पनि। हामीले प्रुफ छ त गीता राणाले।
कसले भन्यो त्यो?
रेकर्ड छ सर, रेकर्ड छ, फोनमा भनेको।
कसले कता भन्नु थाहा छैन, तर अगाडि मैले सुनेसम्म चाहिँ खै कसलाई भन्नु, कसरी भन्नु?
उहाँकै वडैमा जाउँ न।
अघिको त्यो अभियन्ता भाइहरूलाई बोलाउन, अघिको अभियन्ता भाइहरूलाई
अहिले
जेसुकै गर्नुहोस्, हामीलाई चाहिँ 10 वर्षसम्म पैसा लुट्नसम्म दिएपछि अहिले आएर यसो भन्न पाइन्छ?
सबै सबै होइन, यो त तपाईँहरूकै बच्चा पढ्ने स्कुल होइन भनेको।
होइन, भोलिको दिनमा
हामी हाम्रा बच्चा पढ्ने त थिए, अब यस्तो व्यवहार, यस्तो अभद्र व्यवहार भएपछि हामी चाहिँ यो स्कुलमा एडमिसन पनि गर्दैनौँ, तर सुकारा पनि छोड्छौँ। दुनियाँ अभियन्ता भिडाएर हुन्छ कि के गरेर हुन्छ कि गरेरै
होइन, जे हुन्छ मन्त्री आउनु पर्यो कि वाडा अध्यक्ष आउनु पर्यो कि जसलाई बोलाउनु पर्छ हामी
यस्तो अत्याचार गर्न पाइँदैन क्या। जे कुराको पनि लिमिट हुन्छ, एउटा सीमा हुन्छ।
हामी पनि यहीँको हो, यहीँको भोटर हो।
अब यो बेलामा हामी अभिभावकमाथि भएको अत्याचार सर्वसाधारण
सीमा पार गरिसकेको छ
होइन, हामीले त
सम्पूर्णले आएर चाहिँ हामीलाई
सम्पूर्णले
अनावश्यक फी मागेर
साथ
विचार गर्ने
होइन नि।
दिनुहुन्छ भन्ने आश राखेको छ हामीले त्यति हो।
कोभिडको पिरियडमा हाम्रो पुरानो फी कायम गरिदिनुहोस्, हामी त्योभन्दा बढी त केही मागे होइन नि।
फेरि पुरानो फी पनि सर 7-8 क्लासको 25,000 30,000 एनुअल फी मात्र हामीले तिरेको थियौँ। अरू जहाँ कि अरू स्कुलले
पुरानो फी बल्कि अर्को वर्ष यो कोभिड हटिसकेपछि तपाईँले
होइन, हिजो यो
1
भयो
केसी साहब तपाईँ आफै भएर चाहिँ एउटा सहमतिमा पुगेका हौँ नि हामी।
क्लासदेखि 10 क्लाससम्मको एउटा रेसियोले 10,000 रुपियाँ लिएको छ भने यो स्कुलले 30,000 25,000 रुपियाँ लिएको छ।
त्यो सहमति आज कार्यान्वयन किन भएन त? हाम्रो प्रश्न त्यहाँ हो।
होइन।
हामीले फ्रीमा पढाएको थियो त, हाम्रा स्कुल विद्यार्थी स्कुलमा आएका छन्
हामीले अन्य नाजायज कुराहरू केही राखेका छौँ यहाँ? हाम्रो हकै छन् त अन्य कुराहरू।
कुनै पनि अर्गनाइजेसनमा चेयरम्यान ठुलो हुन्छ कि एमडी हुन्छ?
त, थिएनन् नि। अनि
एमडी हायर गर्न सक्छ तर चेयरम्यान हायर हुँदैन।
कोरोनाको करको बेला पनि यो स्कुलले सबैभन्दा बढी काठमाडौँ भ्यालीभित्रमा सबभन्दा बढी एनुअल फी लिने स्कुल यो हो।
संस्थापक अध्यक्ष हो, उहाँको कुरा नमानेर एमडीले गर्दाखेरि उहाँको ठुलो
यो एक नम्बरको डाका स्कुल, सबभन्दा बढी एनुअल फी यो स्कुलले लिएको छ। जहाँ पनि हाम्रा अरूतिर साथीभाइ पनि छन् नि, तर जहाँ पनि बुझेका छौँ कसैले जिरो फी नै लिएको छैन, कसैले 1 देखि 10 क्लाससम्मको रेसियो 10,000 रुपियाँले लिएको छ। एउटा घरमा 3 जना 4 जनासम्म विद्यार्थी, एउटा घरमा 3 जना 4 जना छोराछोरी छन्, उनीहरूलाई कति मार्का पर्छ त्यो अनुसारले बुझ्नुपर्ने हो कि होइन?
तिनवटा चारवटा स्कुल बुझिसक्यो, सबै स्कुल प्याक छ, अरूले एडमिसन पनि लिँदैन अब हाम्रो बच्चालाई।
कसैले लिएको छैन, लिँदैन। यो गर्ने काम हो त। उहाँहरूले पोहोरको तुलनामा 10,000 13,000सम्म बढी असुल गर्नुभएको छ। त्यति घटाइदिनुहोस्, पोहोरकै रेसियोमा राखिदिनुहोस् भन्दाखेरि उहाँहरूलाई पचेन।
नमस्कार म्याम, हजुरको परिचयबाटै सुरु गरौँ न म्याम।
नमस्ते सबैलाई। म गीता राणा, ग्यालेक्सी पब्लिक स्कुलको पनि म चेयरपर्सन, फाउन्डर पनि र प्यारागन पब्लिक स्कुलको चेयरपर्सन।
हजुर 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 हजुर। यो गत केही दिनपछि यो पछिल्लो घटनाहरूलाई हेर्दै गर्दाखेरि यहाँ प्यारागन स्कुलमा अभिभावकहरू धेरै आक्रोशित भएर आएको भन्ने सुन्नमा यो घटनाबारे हजुरको के कस्तो छ जानकारी पाउन म्याम?
यो कस्तो हुँदो रहेछ भने मैले आफ्नो अनुभवमा यो अस्तिदेखि नै कुराहरू हुँदैछ।
हजुर
पोहोर अब अचानक भनौँ न देशमा जुन कोभिडको समस्या आयो, आइसकेपछि सबैले आफ्नो आफ्नो तरिकाबाट चाहिँ सहुलियत दिने भन्ने कुरामा पनि गए, दिए सहुलियत भनौँ न। ग्यालेक्सी पनि दिएको छ, थुप्रै स्कुलले चाहिँ केही न केही राहत होस् भनेर अभिभावकलाई सहुलियत दियो। त्यो सहुलियत दिएपछि स्कुल त जसो तसो चल्यो, तर त्यसबाट अप्ठ्यारो त भयो नि त। अब सधैँ सहुलियत दिएर त सकिँदैन। ल अब के गर्नुपर्छ भन्दाखेरि अब सहुलियत दिन चाहिँ सकिँदैन है, पुरा फी तिर्नुपर्छ भन्ने कुरा भयो। र अहिले 75देखि अहिलेसम्म कुनै पनि शुल्क वृद्धि भएको छैन।
हजुर
त उहाँहरूको प्यारागनको अनुसार चाहिँ केही न केही शुल्क चाहिँ वृद्धि हुनुपर्छ भन्ने कुरा चाहिँ राख्यो। त हिजो सम्झौता के भयो भने अहिलेलाई नगर्ने शुल्क वृद्धि, जुन पुरानो छ त्यही नै लिने भन्ने भयो र त्यसमै सहमति भयो हिजो। अब पुरानो भनेपछि 75को नै भयो नि त होइन, त्यो अनुसारले भयो।
हजुर
हामीले त त्यही बुझ्यौँ, 75 अनुसारले नै भएको भन्ने चाहिँ बुझ्यो। अब उहाँहरूले के भन्यो भने होइन, पोहोर जुन सहुलियत दिएछ त्यही नै दिनुपर्छ भन्ने कुरा गरिरहेछ। र पोहोरको यदि सहुलियतमा जाने हो भने होइन, स्कुलले त शिक्षकहरूलाई त तलब दिनै सक्दैन, अहिले पनि दिनु सक्ने अवस्था चाहिँ छैन। एक समयमा ल तपाईँलाई अप्ठ्यारो भएको बेलामा सहुलियत त दियो, तर सधैँ त्यो सहुलियत त दिनु सक्दैन, किन हाम्रा शुल्क भने त त्यहाँ सबैबाट व्यवस्थापनबाट तयार गरेको शुल्क हो, त्यसमा एक वर्षलाई मान्नु सक्छ, हरेक वर्ष सकिँदैन भन्दाखेरि उहाँहरू चाहिँ होइन सहुलियतैमा जानुपर्छ भन्ने कुरामा चाहिँ त्यो विशेष त्यही नै देखिन्छ क्या।
हजुर।
एउटा त्यो
भनेपछि जुन अभिभावकहरूले हजुरहरूलाई एउटा आक्षेप लगाइराख्नु भएको छ कि मूल्य वृद्धिमा नै भनौँ शुल्क वृद्धि भएको छ भन्ने, त्यो हो?
शुल्क वृद्धि गर्ने भन्ने चाहिँ भएको हो होइन।
हजुर
शुल्क वृद्धि गर्ने भने पनि कति प्यारेन्ट्ससित उहाँहरूको व्यवस्थापन समितिमा पनि अभिभावक प्रतिनिधिहरू छ र उहाँहरूसित सबै सहमत गरेर नै गरेको हो।
हजुर
तर उहाँ फेरि अधिकांश प्यारेन्ट्सहरूले नै भन्नुभयो, त्यो पुरानै जाने भनेपछि पुरानोमै सहमति गरौँ न त भन्ने किसिमले हुनुपर्ने चाहिँ यो हो, तर पुरानोमा सहमत गर्ने भन्ने किसिममा सम्झौता गरेको हो कि।
हजुर हजुर हजुर
तर आज चाहिँ के प्रब्लम भयो, हिजो यो सहमति भइसकेको छ सबै, त उहाँहरू चाहिँ बिहान आएर शुल्क तिर्ने भन्ने कुरा गर्यो यहाँ होइन।
हजुर
गर्दाखेरि निर्णय त दिनु पऱ्यो नि त, या निर्णय त के भने एक दुई दिनमा त व्यवस्थापन समितिले निर्णय गरिदिनु पऱ्यो। अब होइन 75कै शुल्कतिर जाने, पुरानै शुल्क जाने भनेर त निर्णय त गर्नु पऱ्यो, एक दुई दिन त समय चाहिन्छ।
हजुर हजुर
त उहाँहरू होइन म त हामी त शुल्क तिर्छौँ भन्ने कुरा आइरहेछ।
हजुर
त अहिले के भन्यो भने ठिक छ, तपाईँले शुल्क तिर्ने हो भने अहिले नै तिर्नुहुन्छ तिर्नुहोस्, तपाईँको सम्झौतामा चाहिँ एउटा बुँदा लेखेको छ नि त, के गरेर तपाईँले बढी तिरिहालेको छ भने पनि त्यो समायोजन गर्ने।
हजुर हजुर
पहिला कुरा अहिले तिरिहाल्नु पर्दैन, एक दुई दिन नतिर्नुहोस् न, के फरक पर्छ त होइन।
हजुर
एक दुई दिनले त केही पनि बिग्रिँदैन, तपाईँलाई आफ्नै पैसा तपाईँसितै रहन्छ।
यदि होइन म तिर्नै नै पर्छ भन्ने अवस्था छ भने त्यो समायोजन हुने भन्ने पोइन्ट त तपाईँकोमा लेखेको छ।
हजुर
त उहाँहरू चाहिँ होइन अहिले नै डिसिसन चाहियो भन्छ क्या। त मैले पनि त्यसको लागि व्यवस्थापन समिति आउनुपर्छ, त्यहाँ त थुप्रैजना हुन्छ, अभिभावक प्रतिनिधि हुन्छ, शिक्षक प्रतिनिधि हुन्छ होइन, त्यसमा महानगरपालिकाको प्रतिनिधि हुन्छ, सबैले चाहिँ अब क्वेसन पनि त सोध्छ नि, के भयो त भोलि शुल्क यसरी जाने हो भने शिक्षक कर्मचारीको तलब कसरी दिने, 3-3 महिनाको तलब खुवाएको छैन अवस्था, त्यो त सबै छलफल त हुन्छ नि त्यहाँ भन्ने समय मागेको हामीले 2 दिन।
हजुर
उहाँहरू चाहिँ होइन तुरन्तै निर्णय गर भनेर भन्यो। अब हिजो पनि त्यस्तै भनौँ न समस्या आयो।
हजुर।
आज दिउँसो 2 बजेतिर उहाँले छलफल गर्छु भन्ने कुरा गर्यो र यहाँको एमडी चाहिँ छलफल गर्ने भनेर कुरा गर्नु सुरु गर्यो। त्यसैमा त्यहाँ बिचमा एकदमसित तोडफोड होइन, कुटाकुट, कति स्टाफलाई चाहिँ कुटियो त्यहाँ।
यो बाहिर अभिभावकको एउटा आरोप के पनि छ भन्दाखेरि भित्र हिजो जुन तोडफोड र हातपात भयो त्यो चाहिँ प्यारागनकै स्टाफले गरेको हो भन्ने चाहिँ के यो सत्य हो म्याम?
त्यो त कसैले आफ्नो स्कुल त किन तोडफोड गर्छ र,
हजुर।
होइन, यस्तो पनि हामीले सुनेअनुसार उहाँहरूको धेरै गुनासो के पनि छ भने हिजो पनि जस्तै केही मिडियाकर्मीहरूलाई हातपात गरेको भन्ने, केही क्यामेरा फुटाएको भन्ने, इमेज च्यानल होइन तपाईँको चाहिँ लगायत अन्य च्यानलहरूको के अरे क्यामेरा फुटाएको भन्ने आयो र एक दुईजना व्यक्ति पिटाइ खाने व्यक्ति पनि बाहिरै हुनुहुन्छ, उहाँले पनि हामीलाई पनि हातपात गरियो।
होइन?
त्यो गरेको बावजुद पनि हामी चाहिँ सहमतिमा जान, जस्तै गीता राणाज्यूले जुन किसिमको चाहिँ एग्रिमेन्ट गरेर सिग्नेचर गर्नुभएको पेपरसहित तपाईँले गर्नुभएको पेपर पनि हामीलाई देखाउनु भएको थियो। त्यो पेपर देखाए अनुसार चाहिँ त्यहाँ तपाईँले बकाइदा जे जुन जुन बुँदा उहाँहरूले भन्नुभएको थियो त्यो विषयमा ओके भनेर उहाँहरू आज बिहान शुल्क तिर्न आएको रे। तर आज फेरि चाहिँ यहाँ आज होइन, हामीले चाहिँ 8,500 भन्दा बढी 7-5 क्लासको चाहिँ त्यति बढाएको छ भन्ने एउटा स्याम्पलसहित उहाँले बताउनु भएको थियो।
होइन होइन, त्यो मैले के भने आज नतिरोस् भने, आज उहाँलाई के भने 1-2 दिनलाई नतिर्नुहोस् तल फी होइन, किन हामीले निर्णय गरेर टाँस दिन्छु नि त अब नयाँ यो हो भनेर।
त्यो आधारमा चाहिँ फेरि यहाँ त्यस्तो भयो भन्ने कुरा छ।
त्यतिको लागि त एटलिस्ट व्यवस्थापन समितिलाई बोलाउनु पर्छ, सबैलाई आज भन्दैमा आइहाल्दैन नि त सबै। फेरि उहाँसित यहीँ छलफल भएको 2 या 3 दिनपछि कुरा गर्ने भन्ने छलफल भएपछि होइन म तिर्छु नै तिर्छु भनेपछि अब स्कुललाई पैसा छैन, तिर्नु आइरहेछ भने मान्छेले फी त समातिहाल्छ होइन। तर त्यसमा के भने के गरेर बढी तिरेको छ भने समायोजन गर्ने भनेर त लेखेकै छ त होइन।
होइन, अर्को पनि एउटा विषय के आयो भने तपाईँहरूसँग चाहिँ वार्ता बस्दाखेरि पनि वार्तामा मिलेन र के पनि भन्नुभयो अरे भने जस्तै हाम्रोमा यदि पढाउन सक्नुहुन्न, पैसा दिन सक्नुहुन्न, अहिले गर्नुहुन्छ भने तपाईँको हामी एक्जाम गर्दैन, तपाईँको सरकारी स्कुलमा लैजानुहोस् तपाईँको विद्यार्थी, यहाँ विद्यार्थी किन राख्नु पर्यो भन्ने सम्बन्धको कुराहरू पनि आयो भन्ने कुराकानी गर्नुभयो।
त्यस्तो हामीले केही भनेन, त्यस्तोमा हामीले केही भनेन।
यो चाहिँ के हो त तपाईँहरूले भन्नुभयो?
हामीले के भन्यो भने सबभन्दा अहिले समस्या के छ भने जुन पुरानो जुन ड्युसहरू छ नि त्यसले समस्या ल्यायो क्या। अब पुरानो नतिर्दिँदाखेरि त नयाँ तिर्नेहरूलाई त पेरेन्ट्सहरूले तिरिरहेछ होइन, तर नतिर्ने त धेरै भयो क्या।
हो।
त्यो नतिर्ने अवस्थामा चाहिँ त्यसको सहयोग गर्नुहोस् भनेको हामीले अभिभावकलाई। तपाईँ
जस्तै अर्को प्रश्न के छ भने हजुरले चाहिँ जस्तै अहिले त अभिभावकहरूले त घरमै राखेर नै अनलाइन सिस्टमबाट पढाइराखेको छ, जुन चाहिँ तपाईँको चाहिँ वाइफाईदेखि लिएर नेटको शुल्कहरू लागेको छ, अभिभावकले आधीभन्दा समय जुन टिचरले दिने समय अभिभावकले यतिखेर दिनै परिरहेको अवस्था छ।
हजुर हजुर।
त्यसै पनि चाहिँ स्कुलले चाहिँ त्यस्तो खालको अवस्थामा जुन अहिलेको महामारीले थलिएर उठ्न सकेको अवस्था छैन, अभिभावक पनि त्यस्तै अवस्थामा छ। यहाँले टिचरको कुरा गर्नुभयो, तलब खुवाउनुपर्छ भन्ने कुरो भयो, अभिभावकको पनि कसैको काम भएको छैन, केही भएको छैन। यो मानवीय संवेदनाको आधारमा पनि यहाँहरूले छुट गर्नुपर्ने अवस्थामा यहाँहरूले चाहिँ पहिलेकै शुल्क वृद्धिलाई कायम गर्दा यो चाहिँ शैक्षिक व्यापारीकरण गर्न खोज्यो भन्ने आरोप छ। तपाईँहरू के शैक्षिक व्यापारीकरण नै गर्न खोज्नु भयो?
स्कुल भनेको कसो भने शुल्कबाटै चल्छ है, जति पनि प्राइभेट स्कुल हो त्यो चाहिँ शुल्कबाटै तिर्छ होइन। अब त्यो ल एक वर्ष त हामीले कर्जाबाट ल्याएर केही गरेर चलि नै हाल्यो, तर हरेक वर्ष त त्यो चल्दैन कि होइन। त्यो त हामी के भने शुल्क नआएसम्म त्यहाँ शिक्षकहरूलाई त तलब कर्म दिनैपर्छ होइन, यहाँ भएका कर्मचारीलाई, ड्राइभरलाई, किचनमा काम गर्नेहरूलाई सबैलाई दिनुपर्छ। त उहाँहरूको एउटा भनाइ के थियो भने त्यसो भए जुन अनावश्यक छ जस्तो किचनमा काम गर्ने, होस्टेलमा गर्ने, यी सबैलाई निकालिदिनुहोस् त भने मैले अहिले त्यो कुरा चाहिँ गर्नु मिल्दैन होइन। अहिले कसैको जागिर खाने भन्ने कुरा चाहिँ यहाँ हुँदैन, उहाँहरू बस्छ र हामी सबैलाई मिल्ने हो भने तपाईँहरूलाई त एक वर्षसम्म त हामीले पनि त हेरिदिएकै त हो त। अब अर्को वर्ष तपाईँले उहाँलाई निकालिदिनु भनेपछि त त्यो पनि गलत हो होइन, तपाईँहरू तिर्नुहोस्, बरु बिस्तारै तिर्नुहोस्, तर तिर्नु त पऱ्यो नि त होइन।
यस्तो छ, तपाईँहरूले वर्षौँदेखि जुन चाहिँ कमाउँदै आउनु भएको छ, जुन चाहिँ शुल्क ढाड से किन गरेर लिइराख्नै भएको छ, तपाईँहरूले एक वर्षको फीमा पनि अभिभावकले त्यत्रो मानवीयता देखाइदिनुहोस् न, अलिकति छुट गरिदिनुहोस् न भनेर रोइलो गर्दाखेरि पनि तपाईँहरूले त्यति गर्न सक्नुहुन्न?
पोहोर गरिसक्यो भनिहाल्यो नि, पोहोर गरिसक्यो।
होइन, पोहोर गरे पछाडि त पढाइ त भएको छैन, बिचमा त पढाइ भएको छैन, लकडाउन छ, तपाईँको चाहिँ निषेधाज्ञा त्यतिकै छ होइन, यो बिचमा त घरमै बसेर अनलाइन पढिरहेको हो नि त।
नै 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 तपाईँ सुन्नु, लकडाउन बसोस् होइन, जेसुकै होस् होइन, यदि हामीसित पनि सम्झौता हुन्छ होइन, यो लकडाउनले गर्दाखेरि अब सधैँलाई शुल्क घटाउनु पर्छ भनेपछि यतातिर तलबकोमा पनि त व्यवस्थापन त हुनु पऱ्यो नि त। फेरि एकतर्फीलाई न्याय दिँदा अर्कोतर्फी के गर्ने त? हाम्रो शिक्षकहरूलाई नदिने त, कर्मचारीलाई नदिने, त्यहाँ कुनै पनि छैन।
जस्तै
अर्को कुरा सुन्नु, तपाईँले कमाइको कुरा जहाँसम्म गऱ्यो भने विद्यालयमा व्यवस्थापन समिति हुन्छ, त्यहाँ अभिभावक हुन्छ, शिक्षक प्रतिनिधि हुन्छ, काठमाडौँ जिल्ला उसको सबै प्रतिनिधिले बसाएर शुल्क तोक्छ। त्यो शुल्क कति आउँछ भन्दाखेरि त्यो वर्षको खर्चले त्यही वर्षलाई पुग्छ होइन, त्योभन्दा बढी केही पनि पुग्दैन। स्कुलले त कर्जा लिएर के लिएर विकास गरिरहेको हुन्छ, अतिरिक्त कमाउने भन्ने त ठाउँै छैन। न त यदि स्कुललाई छोडिदिने हो भने त स्कुलले पहिल्यै व्यवस्थापन गर्थ्यो, त हामी त शुल्क त्यहाँ प्रस्तावित हुन्छ, त्यहाँबाट अनुमति पाएपछि चल्ने ठाउँमा होइन। तपाईँले यो यति गरे उति गरे यो चाहिँ आरोप हो होइन, तर एउटा कुरा चाहिँ प्यारेन्ट्सहरूले बुझ्नुपर्छ, निजी विद्यालयहरू होइन शुल्कैबाट चल्ने हो होइन। यहाँका शिक्षकहरू पनि स्कुलैमाथि भर पर्छ, यहाँ पढाइरहेको छ, अब 6-6 7-7 पिरियड पढाइरहेको छ टिचर्सहरूले, अनलाइनै हो पनि। अनलाइन भन्दैमा सजिलो होइन कि फेरि तपाईँ हामीले पनि बुझ्नुपर्छ, अनलाइनमा पनि धेरै प्रिपरेसन हुन्छ।
हजुर,
पढाइरहेको शिक्षकहरूलाई तपाईँ अब होइन किन यहाँ सक्दैन है, तपाईँले कम पाउनुहोस् भने पनि हामी पनि भन्न सक्दैन कि। एक वर्ष त भन्यो, पोहोर त भन्यो, सबैले भन्यो होइन, नेपालभरिको सबैले भन्यो, तर हरेक वर्ष त्यो टिचरलाई भनिरहँदा पनि हामी पनि सक्दैन कि होइन। त्यो अवस्था छ। हामी टिचरलाई तलब दिँदैन, पुरा भन्नु सक्दैन, अब यता प्यारेन्ट्सलाई हामीले के भन्ने फेरि।
यो शुल्कको हकमा म्यामलाई एकदमै साधारण प्रश्न होइन, सामान्य हिसाबमा नै उत्तर दिनुहुन्छ भन्ने पनि मैले अपेक्षा गरेँ। जुन हजुरहरूले अहिले शुल्क लिइराख्नु भएको छ, यो महानगरबाट वा व्यवस्थापन समितिबाट पारित भएकै शुल्क लिइराख्नु भएको छ नि?
हजुर, 75 सालमा पारित भयो होइन, 76 सालमा छैन छैन छैन, 76 सालमा पनि पारित भयो, तर 76 सालको शुल्क लिएन, 75को लियो।
हजुर, त्योभन्दा अतिरिक्त केही लिनुभएको छैन? हजुर हजुर, भनेपछि तपाईँहरूले जुन शुल्क लिनु भइरहेको छ त्यो कानुन त लिन मिल्ने शुल्क लिइराख्नु भयो।
मिल्ने शुल्क त्यो पनि 75 सालको नै छ अहिले कायम होइन।
हजुर हजुर
78को पनि हाम्रो प्रस्तावित गयो, तर त्यो लिने कि भन्ने कुरा आउँदाखेरि त्यो नलिने भन्ने कुरा भयो।
हजुर
अब कहाँ जाने, 75को लिने ल ठिक छ, अब 75को लिने नि त होइन यस्तो अवस्थामा।
हजुर। अब भनेपछि यो जुन घटनाक्रम भइरहेको छ होइन, यसको मूल हामीले बुझ्दै गर्दाखेरि जड चाहिँ के मिसअन्डरस्ट्यान्डिङ हो त म्याम? जुन टेक्निकलिटी छ व्यवस्थापन समितिबाट यो पारित भएर त्यो शुल्क जाने, त्यस पछाडि एक दुई दिन पछाडि अभिभावकहरूलाई सोही शुल्क लिने भन्नेमा मिसअन्डरस्ट्यान्डिङ भएको हो?
होइन होइन, अब 2075 सालको शुल्कै लिइरहेछ भने त मिसअन्डरस्ट्यान्डिङको कुरा पनि भएन होइन।
हजुर
मिसअन्डरस्ट्यान्डिङ कहाँ भइदियो भन्दाखेरि पोहोर जस्तो ग्यालेक्सीले पनि त्यो एउटा गल्ती गर्यो क्या, हामीले केही छुट चाहिँ केही शुल्कमा चाहिँ छुट दिइदियो होइन, के एउटा समस्या छ भनेर छुट दियो, त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो गल्ती थियो।
हजुर
अब अभिभावकहरू के चाहन्छ भने त्यो छुटै कायम भइरहोस् भन्ने त्यो अवस्थामा दिएको छुट हो नि त, किन समस्या थियो, अचानक कोभिड आयो, अस्तव्यस्त भएको बेलामा हामीले छुट दियो होइन, त्यसलाई छुट मान्नु पऱ्यो नि त त्यो बेला, त्यो शुल्क त होइन, शुल्कमा दिएका छुटहरू त्यो त सधैँ कायम त हुँदैन।
हजुर हजुर
शुल्क त आफ्नो साविक अवस्थामा आएन भने घर भाडा दिनु छ, शिक्षक कर्मचारीको तलबहरू तिर्नु छ, धेरै व्यवस्थापन मिलाउनु पर्छ नि, त्यो छुटैबाट चाहिँ सधैँ चल्दैन।
हजुर हजुर
यदि हामीले छुट दिने भने त्यसको हामीले सरकारले या त हामीलाई कम्पन्सेसन गरेको हुनु पऱ्यो।
हजुर,
5%मा जुन अहिले आइरहेछ नि ब्याज, त्यो हामीले पनि पाउनु पऱ्यो नि त, विद्यालयले त पाएको छैन। हामीलाई चाहिँ कसैले कम्पन्सेसन नगर्ने, ल ठिक छ हामीले त गऱ्यौँ न एक वर्षसम्म आफ्नो तरिकाले त गऱ्यो, तर सधैँ त हामी सक्दैन।
निजी तौरबाट भनौँ।
हजुर, सधैँ त हामीले पनि सक्दैन नि त्यो होइन।
होइन, उपाध्यक्षज्यूहरू, टिम उहाँहरू सबै समिति आएर हजुरहरूसँग वार्ता बस्दाखेरि चाहिँ हजुरहरू चाहिँ होइन हामी बढाउँछौँ जसरी पनि भन्नुभयो रे भन्ने कुराकानी उहाँहरूले गर्नुभयो र अब यो वार्ता हाम्रो असफल भयो। अब हामी चाहिँ कानुनी रूपमा र अझै हाम्रो साङ्गठनिक रूपमा चाहिँ हामी अगाडि बढ्छौँ र यहाँ पढ्ने विद्यार्थीहरू पनि जति पनि अभिभावक हुनुहुन्छ उहाँहरूले पनि अब हामी चाहिँ हाम्रा विद्यार्थी चाहिँ अब यो पटक एक्जाम दिनुहोस्, अर्को पटकदेखि हामी आफ्नै व्यवस्था गर्छौँ भन्ने सम्बन्धको कुराहरू पनि उहाँहरूले गर्नुभयो।
हजुर
अब यसमा चाहिँ के छ त हजुरकोबाट?
होइन, त्यसमा यदि उहाँले आफ्नो व्यवस्थापन गरेर आफ्नै विद्यालय चलाउँछ भने हामीलाई के लाग्छ भने एकचोटि चलाउनु पर्छ क्या उहाँले, त्यसपछि स्कुलको समस्या बुझ्छ क्या। स्कुललाई कति दुःख छ त निजी विद्यालयलाई होइन, कतैबाट सहयोग छैन होइन। तपाईँ भुइँचालो गइसकेको छ, बाढी पीडितबाट पीडित छ, तपाईँको यो कोभिडबाट पीडित त निजी विद्यालय पनि त छ नि त, कति आइसक्यो त हाम्रो माथि। बाढी पहिरोबाट गएको छ निजी विद्यालयहरू, भुइँचालोमा समस्या आएको छ, कोभिडबाट समस्या निजी विद्यालयलाई मात्रै आएको त नआएन भन्नु त छैन नि त। त यसका समस्या बुझ्नलाई चाहिँ उहाँले यदि व्यवस्थापन गर्छ आफैले होइन भनेपछि त उहाँलाई बल्ल यसको दुःख मर्म चाहिँ बुझ्छ कि मलाई लाग्छ। तर त्यो हदसम्म जानुभन्दा पनि पहिला उहाँले यति चाहिँ बुझ्नुपर्छ क्या, सधैँ चाहिँ छुट चाहिँ हुनुबाट चाहिँ चल्दैन होइन।
होइन, जस्तै वार्ता चाहिँ मैले प्रश्न गरेँ, वार्ता उहाँहरूको त्यो अभिभावक सङ्घसँग वार्ता चाहिँ कसरी चाहिँ के अरे असफल भयो त?
वार्ता उहाँले जति भने पनि त्यो गलत हो होइन। वार्तामा गलत कहाँ भइरहेछ भन्दाखेरि त्यो अघि नै मैले भने नि, कारणहरू त सबै देखाइसकेँ नि। उहाँहरू छुटै कायम रहोस् भन्दाखेरि त छुट कायम गर्नु सक्ने अवस्था त हाम्रो छैन। बरु 75कै फीमा जान्छौँ, तर छुट कायम सधैँ त सकिँदैन, बाँकी बकाइदा तिर्नुपर्छ भन्ने हाम्रो पनि भनाइ छ। अब जहाँसम्म अघि यहाँले मिडियाको कुरा उठायो भने त्यो मिडिया त उहाँहरू सँगसँगै आएको हिजो म मात्रै थिएँ यहाँ होइन। आज उहाँहरूलाई त्यहाँ तोडफोड गरेर उहाँले खुद मलाई फोन गरेर के भन्यो भने त्यो अनेरास्ववियुको विद्यार्थी सङ्गठन हो, हाम्रो होइन होइन, अनेरास्ववियुका विद्यार्थीहरूले आएर गरेको र उनीहरूले
भनेको अनेरा सेवीको विद्यार्थी सङ्गठनहरूले आएर तोडफोड गरेको
गरेको भने अभिभावकले भने हामीलाई, हामी गरेको होइन, अनेरास्ववियुका विद्यार्थी सङ्गठनले गरेको भनेर भने। त म त त्यस बेला ग्यालेक्सीमा थिएँ होइन। र के भयो त भन्दाखेरि वार्ता गर्नु आएको, तपाईँ वार्तामा कोही छैन भने। यता फोन गर्दाखेरि वार्ता गर्ने मान्छेलाई त उहाँले भित्र थुनिदिएछ। मैले अब तपाईँले उसलाई भित्र थुनेको छ भने तपाईँसित वार्ता कसरी गर्छ त? वार्ता गर्ने मान्छे त बाहिर झिक्नु पऱ्यो नि त पहिला, उसलाई थुनेर वार्ता गरेन भन्ने त मिल्दैन भनेपछि बल्ल गएर त्यसपछि पनि उहाँले खोलेको त थिएन। तर पछि मैले भने त्यो जसलाई थुन्नु भएको छ ऊ पनि 24-25 वर्षकै केटा हो होइन, भोलि उसलाई भित्र गएर केही भइदियो भने त्यसको जिम्मेवारी कसले लिने त फेरि होइन।
जस्तै हिजोको घटनामा म्याम दुईवटा मिडियाहरूको चाहिँ जुन चाहिँ क्यामेराहरू फुटाइएको छ भन्ने छ स्कुल प्रशासनबाट, स्कुल प्रशासनको व्यक्तिहरूबाट क्यामेरा फुटाइयो, पिटाइ पनि खाइयो। अब क्यामेराको चाहिँ यसको चाहिँ भरपाई गर्नुपर्छ भनेर पत्रकार महासङ्घले पनि प्रकाशित सूचना जारी गरेको छ भने शिक्षा पत्रकार सङ्घले पनि दुइटैको विज्ञप्ति आइसकेको छ। यो अवस्थामा जुन क्यामेरा फुटेको छ, फुटाइएको छ जुन चाहिँ प्रशासनले, त्यसको चाहिँ क्षतिपूर्ति कहिलेसम्म हुन्छ, के हुन्छ अब त्यस सम्बन्धमा?
मैले एउटा नबुझिरहेको नि होइन, उहाँहरू वार्ता गर्नु आउँदाखेरि जुन मिडिया आयो नि सँगसँगै, जस्तो तपाईँहरू त अहिले सकेर नै आइरहनु भएको छ होइन, जानकारी पाउनुभयो आयो, त उहाँहरूको केसमा त सँगसँगै आयो होइन। त्यही आउँदाखेरि अब त्यहाँ अब के के घटना त भइहाल्यो, हामीले पनि बुझेन मिडिया कसरी आइरहेछ त त्यहाँ।
म्याडमको भनाइअनुसार प्रायोजित हिसाबले मिडिया पनि आएको थियो।
आपसमा मैले प्रायोजित त अब मैले थाहा भएको कुरा चाहिँ म भन्नु सक्दैन होइन, तर सँगसँगै आएको अवस्थामा किन आयो त?
हजुर
यहाँ पनि त जसले कुटाइ खाएको छ ऊ पनि त हस्पिटलाइजै छ होला नि त, यहाँ पनि जसलाई स्टाफलाई कुदेको छ ऊ पनि त हस्पिटलाइजमा छ नि त होइन।
हजुर।
भने प्रायोजित हो होइन त्यो मलाई थाहा छैन, हामी भन्नु पनि हुँदैन, थाहा नभएका कुरा गर्नु पनि हुँदैन, तर सँगै आएको छ। अब आज पनि 2 बजे उहाँहरू आउनु भएको छ, अनेरास्ववियुका विद्यार्थीहरू पनि 2 बजे नै आएको छ होइन। अब त्यो मिल्यो होला, सँगसँगै आइपुग्यो होला होइन, हामी भन्नु
संयोग।
अब फुटेको क्यामेराहरूको क्षतिपूर्तिको सम्बन्धमा चाहिँ मैले प्रश्न राखेको।
सक्दैनौँ। त्यो त अब हामीले चाहिँ त्यसमा चाहिँ छलफल गर्दैछौँ होइन, त्यो त अब अलिकति अलिकति उताको कुरा भइदियो नि, यहाँ पनि तोडफोड त थुप्रै भएको छ, त्यो एकमुष्ट नै समस्याको हल हुनु पऱ्यो नि त होइन, त्यसमा त खोजबिन त भइरहेछ। र हिजो नै उहाँले के भन्यो भने त्यो कुराहरू छोडिदिनुहोस्, खालि शुल्कमा केन्द्रित हुनुहोस् भन्दाखेरि शुल्कतिर नै बढी वार्ता भयो, अरू कुरा त उहाँले त्यसलाई पछि मिलाउने भनेर भयो।
भनेको अब समस्या यहाँ त दुईवटा समस्या भयो। अब पत्रकारको त पनि क्षति भयो, त्योभन्दा पनि अभिभावकको त उहाँहरूको त आफ्नो शुल्ककै बढी उहाँहरूले फोकस गरिरहनु भएको छ होइन। तर पत्रकार सङ्घ हामी एउटा आफै पनि पत्रकार क्षेत्रमा काम गरिरहेको कारणले गर्दा जस्तै पत्रकार सङ्घले पनि तपाईँको चाहिँ यो क्षतिपूर्ति दिनुपर्छ भनेको अवस्थामा अब तपाईँहरूले चाहिँ यसमा चाहिँ कसरी चाहिँ गर्नुपर्छ त्यो त गर्नु पऱ्यो।
कसले फुटाएको त्यो पनि खोज्नु पर्ला नि त पहिला होइन। ठिक छ, फुटेको छ भने क्षतिपूर्ति जानु त पर्छ, तर फुटाउने व्यक्ति को, कसले फुटायो होइन, अब अरूले फुटाएर अर्कोलाई पिराइदिनु पनि त हुँदैन होला नि त होइन। त्यो खोजबिन चाहिँ गर्दैछौँ हामीले, फुटाएको हो त कसले हो त फुटाएको त्यो होइन। क्यामेरा गर्ने मिडियाको क्यामेरा खोसेर फुटाउने कार्य जति त निन्दनीय कार्य हो, त्यो फुटाउने मान्छे खोजी गरौँ, जो दोषी देख्छ त्यसमाथि कारवाही गरौँला होइन भन्ने त हाम्रो पनि भनाइ।
अब अन्तिममा चाहिँ म्याम अभिभावकहरू जो चाहिँ सहमति पनि बिग्रियो होइन, भड्कियो, जस कारणले चाहिँ अभिभावकहरू आफ्नो गुटमा लागेको छ, प्रशासन आफ्नै तरिकाले लागेको छ। अब अन्ततगत्ता चाहिँ यसलाई त जसरी पनि मिलाएर त जानुपर्छ, फेरि पनि यसको चाहिँ सहमतिको केन्द्र अब कसरी अगाडि बढ्छ र अन्तिममा यहाँले भन्नुपर्ने विषयसहित टुङ्ग्याइदिनु होला म्याम।
म त सहमति कसरी बन्छ भने नि, यो सबै आर्थिकसितै नै जोडेको छ होइन। आर्थिकमा उहाँहरूलाई जुन विद्यालयहरूले एक प्रकारको छुट दियो पोहोर होइन, किन भन्दा समस्या भयो, त्यो उहाँले बुझ्नुपर्छ। त्यो सधैँ चाहिँ त्यो छुट दिन चाहिँ सकिँदैन होइन, किनभने यहाँ पनि धेरै व्यवस्थापनहरू गर्नुपर्छ। त्यो बुझेर उहाँले पुरानै बरु साबिकै जुन पुरा फी शुल्कहरू तिर्दिनु भयो भने यो समस्याको समाधान चाहिँ हुन्छ। तर छुटै यो वर्ष पनि खोजिरह्यो भने चाहिँ प्रत्येक वर्ष चाहिँ छुटबाट चाहिँ स्कुल चल्नु चाहिँ सक्दैन, छुट चाहिँ हुँदैन।
प्रष्ट रूपमा अब छुट हुँदैन भन्ने कुरो बुझ्नु पर्यो।
हजुर, हामीले पुरानै लिन्छौँ, 75 सालतिरैको पुरानै शुल्क लिन्छौँ, तर जुन पोहोर हामीले केही दियो होइन, छुटहरू दिएको छ, त्यो हरेक वर्ष चाहिँ कायम हुँदैन होइन।
हस्, धन्यवाद।
हस्।